हाम्रो पारुहाङलाई चाहिँ उनीहरूले शिव भन्थे, शिवको अवतार किराँतेश्वर बनिएको छ उहाँहरूकै शास्त्रमा पनि। र होल किराँतीहरूको इष्टदेव शिव हो, पारुहाङ हो, उनीहरूको इष्टदेव ल विष्णु हो। आर्यन र किराँतीयन या हिन्दुस्थान, हिन्दू र किराँती स्थानको किराँतीहरू नै हामी नजिकमा छौँ, बाजे पनि जुझे पनि मिले पनि। अहिले पनि किराँत धर्म यहीँको आदि, हिन्दू धर्म यहीँको, बुद्ध धर्म यहीँको, तीन धर्महरूको संयुक्त मोर्चा बनिराखेको छ।
किराँत धर्मका संस्थापक फाल्गुनन्द लिङ्देन, उहाँको 139औं जन्मजयन्ती आगामी कार्तिक 25 गते परेको छ। उहाँ राष्ट्रविभूति हो, किराँत धर्मको संस्थापक हो, होइन, समाज सुधारक हो। फाल्गुनन्दलाई हामीले कसरी चिन्ने?
महागुरु फाल्गुनन्द हाम्रो किराँत धार्मिक वाङ्मयमा अथवा धर्मदर्शनमा याङ लेमङ कान्ध्याङ माबुहाङ श्रीजङ्गाहाङ छैटौँ महागुरु फाल्गुनन्द हाम्रो किराँत धर्म सनातनमा चाहिँ एउटा ईश्वर रूप मुइगुम अंशमा अवतारको रूपमा अवतरण हुनुभएको हो। उहाँले अवतरणको रहस्य नै सुरुमै यो भन्नुभएको छ, बलि पूजा, रक्त पूजा, राँगा सुँगुर, गाई गोरु, भेडा बाख्रा, चराचुरुङ्गी काटेर पापे पाप गर्यो। यस्तो हत्याले, मानव हत्या, जीव हत्या, पशुपन्छी हत्याले पापको ठुलो कुम्लो भएपछि तिमीहरूको राज्यसत्ता च्युत भयो। धर्मसत्ता च्युत हुँदा तिमीहरूको यो ब्रह्मस्त्र सोच्ने यो मस्तिष्क, ब्रह्मस्त्र मस्तिष्कबाट तागेर परमात्मा पछाडि फुत्त निक्लेर गयो। निक्लेर तिमीहरूको राज्य शक्ति ढल्यो, देव शक्ति ढलेर भस्म चकनाचुर भएर माई खाने भयो, जो के अरे गरी खान नसक्ने भयो, गरिब भयो, बोल्दा पनि भकभक बोल्ने, चुग्यो के अरे पापमेले खागियो सा बोल्दाखेरि चाहिँ भकभक भकभकेर बोल्ने, मिकमने थक्ताम्बुसा प्रष्ट संसारको दृष्टिकोण नदेखिने भ्रम, कन्फ्युजन वाला भएर गरिब टुहुरा जस्तो माई खाने हुँदा तिमीहरूको उनी परमेश्वरले मलाई त्यो स्थापना गर्नु, चैतन्य दिनु, तिमीहरूको चेतनामा चैतन्य ढोका खोलिदिनु, हाङ चोलुङ भनेको राज्य सत्ता, राज्य शक्तिको ज्ञान दिनु, देव माङ चोलुङ भनेको देव सत्ता, देव शक्ति दिनुको लागि म आएको हुँ। मैले मार्गनिर्देशन गरेको, मैले विधि विधान बनेको, मैले दिएको साङदेङ अरुमधाम भनेको प्रणय मन्त्रदेखि लिएर जन्मदेखि मरणसम्मको सम्पूर्ण उभौले उँधौले कर्मकाण्डहरू मैले साम्जे मुन्दुममा, हाम्रो मुन्दुममा लेखेको नबिराइकन तिमीहरूले गर्नु, पछि तिमीहरू प्राप्त सफल हुन्छ है, यो बाटो नबिराई सेवा गर्नु है भनेर चाहिँ अघिको अनुवाद नै यति हो।
महागुरु फाल्गुनन्दको योगदानको बारेमा भन्नुहोस् न।
महागुरुको योगदानबारे चर्चा गरेर नटुङ्गिने विशाल र बृहत् छ, तर छोटकरीमा त्यति बेलासम्म श्रीजङ्गादेखि कालखण्डदेखि त्यति बेलासम्म हाम्रो प्रणय मन्त्र हामीले भुलिसकेका रहेछौँ। हाम्रो सब यो थक्साप पेसाप भनेको अहिले पहिचान भन्छ नि, भाषा, लिपि, संस्कार, धर्म, इतिहास, वेशभूषा र गरगहना बिर्सिसकेर त्यतिकै चाहिँ मान्छे रूपी पहिचानै गुमाएर जनजाति भएर बस्या रहेछ। त्यो जनजातिहरूलाई माङ्सा हाङ्सा तागेर नै नेवाबुङसा बनाउनलाई प्रणय मन्त्र साङदेङ अरुमधाममा निर्माण गर्नुभयो। जन्ममा न्वारन गर्ने मुन्धुम निर्माण गर्नुभयो, विवाहमा लगन गर्ने मेकाम काममा मुन्धुम निर्माण गरिदिनु भयो, मरणमा अन्त्येष्टिक्रिया बार्ने सामसामा सामिन सामजिङ मुन्धुम मिल्ले सामवा भोक्तुङो सामसामा मुन्धुम निर्माण गर्नुभयो।
उधौली भनेको मुबेवा चेसोक सेवा, निवाङ्गी गर्दा चेसोक सेवा गर्ने मुन्धुम निर्माण गर्ने भयो। उभौली भनेको खिबेवा यावा सेवा, उभौली पूजा गर्ने साम्जिङ मुन्धुम निर्माण गर्नुभयो। इभन माङवा हाङवा भनेको माङ शक्ति, देवशक्ति, हाङवा भनेको हाङ शक्ति, राज्य शक्ति, राजनीतिक ज्ञान भएको, अध्यात्म ज्ञान भएको, अथवा त्यसलाई छोटकरीमा देवविद्या, राजविद्या, ब्रह्मविद्या र योग विद्या, चतुर्थ विद्याको चाहिँ ज्ञान दिनुभयो। प्लस तपाईँको दया, शान्ति, अहिंसा र धर्म, सत्य, सत्य कर्म, सत्य धर्म, सत्य आहार, सत्य विचार, सत्य व्यवहार, उनीहरूले उहाँको उपनामै सत्याङमा भनिदियो, खालि सत्यको कुरा गर्ने हुनाले यस किसिमको अद्वितीय उहाँको योगदान हुनाले हाम्रो किराँत सनातनमा अन्तिम दर्शनदाताको रूपमा किराँत धर्म दर्शनदाता, किराँत धर्मको दार्शनिक, अहिलेसम्म उहाँले दिएको साम्जिङ मुन्दुमहरू, नवग्रह अष्टयोगिनीहरू, उभौली उँधौली, गालिसरा बहन्ती, सामुरा वदेमा, ठुल्ठुला यज्ञकुण्ड, नामदुङ लादुङ सेमी सेवा गर्ने, 108 दिन सेवा गर्ने, मन्दिर बनाएर बिहान तान्सोदिङ साङनाम तारेले मेवा नम्बिन।
जस्तो गुरुज्यू एकैछिन रोके, जस्तो किराँतीहरू चाहिँ प्राकृतिक पूजक भन्छन्, अनि चाहिँ अब यो काटमार पनि बलि प्रथा पनि एक हिसाबले किराँतीहरूमा देखिराखेको, तर
त्यो अज्ञानताले किराँतीहरू प्रकृति पूजक, अरू गैर किराँतीहरू प्राकृतिक पूजन होइन भन्नु नै मिल्दैन। प्रकृति भनेको आकाश, पताल, अग्नि, वायु र जल, पाँचवटाले गारामुखमा भन्छ हाम्रो भाषाबाट। गारामुखमा, गामुखमा पञ्च प्रकृति नपुज्ने यो लोकमा कोही पनि छैन। पञ्च प्रकृति नमान्ने कुन चाहिँ धर्म छ? हावा बिना कोही बाँच्या छ? जल बिना कोही? 73% प्रत्येक मानिसको जीवनमा जल छ। असिनामा, पसिनामा, आँसुमा, पिसाबमा, थुकमा, सिँगानमा, कानेगुजीमा, तपाईँको हड्डीमा सारा पानी नै पानी छ।
हजुर।
त्यसलाई पञ्च प्रकृति हामी मात्रै होइनौँ, संसारको सबैले प्रकृति पुज्छ, तर हामी प्रकृति पनि पुज्छौँ। हामी यो लोकका देवी देवतालाई मान्छौँ, स्वर्गलोकका देवी देवतालाई मान्छौँ, पताल लोकका देवी देवतालाई मान्छौँ। तिनै लोकको देवी देवतालाई मानेर बस्ने इक्सादिङ खाम्पे तर क्यान्ताङसँग मेदुमदिङ मेरा चपतिमा शरीर के जाउँ मेन्सकै नामीमा सक्रेक सम्पूर्ण यो ब्रह्माण्डका सम्पूर्ण देवी देवता, भूलोक, भूमण्डल लोक, खगोल, भूगोल सबैलाई मान्ने हामी किराँत धर्म दर्शनको त्यो शास्त्रीय मन्दम छ।
अनि के यो काटमार चाहिँ के हो त फेरि? काटमारको विरोधी हो नि होइन तपाईँहरू, अर्थात् किराँत धर्म।
होइन, काटमार भनेको सुरुमा मानव जम्मै आमाको दुध खाने हौँ। त्यो दुधले नपुगेपछि गाई, बाख्रा, भेडाको दुध खानु पर्यो। अलि उमेर पुगेपछि त्यसले नपुग्दा फलफुल, कन्दमूल, तलको कन्दमूल माथिको फलले फलफुल खान थाल्यो। फलफुलले खान नपुगेपछि सङ्ख्या पनि बढ्यो, अनि शिकार मारेर मासु खान थाल्यौँ। जे मारेर सिकार्यौँ त्यही चढायौँ। त्यो नचढाउने त संसारमा कुनै जाति छ त? प्राग मानव कालको मानव सभ्यताको क्रम त त्यसरी विकास भएको छ। त्यो बेला त अन्न सृष्टि भएकै थिएन। जब सिकारबाट पनि नपुग्ने भयो, सिकार गरी खाने हामी त सबै मांसाहारी थियौँ। हामी मात्रै होइन, आर्यन मात्रै होइन, इन्डो युरोपियन मात्रै होइन, जावा मानव, केन्या मानव, ककेसियन मानव, पेकिङ मानव, चार मानवहरू नै त्यो रूपमा थियौँ। त्यसपछि जब शिकारले पनि पुगेन, अनि फापर, जौँ, गहुँ, कोदो, मकै सारा अन्नले बाँच्न थाल्यौँ। तर बलि पूजा मांस खाने र नखानेको प्रकृतिको नियम चाहिँ प्रकृतिले नै निर्माण गरेको छ। जसको दारा तिखो छ, अम्ला हातमा नङ तिखो छ र राति आँखा देख्छ भने त्यो हिंसक हो, त्यो मांसाहारी हो जीव। जस्तो बाघ, भालु, चितुवा, कुकुर, बिरालो नङ पनि तिखो हुन्छ, दाँत पनि हुन्छ, राति देख्छ मध्य सुनसारमा। तपाईँले सृष्टिको वर्णन नै पढ्नुहोस्, त्यो मांसाहारी हो, त्यसलाई दाल भात तरकारी र घिउ दिएर मान्दैन, मासु नै चाहिन्छ। र चिडियाखानामा सिंह बाघलाई मासु नै खुवाउँछन्, त्यो प्रकृतिले दिएको। जब जीवको मानिसदेखि लिएर गाई बाख्रा भेडा भैँसीहरूको चाहिँ घोडाको चाहिँ दाँत चेप्टो हुन्छ, यी मान्छेको पनि चेप्टो। यस चेप्टो भएको जीव र राति अँध्यारोमा आँखा नदेख्ने, हामी सकारात्मक पोजिटिभ प्रकृतिले चाहिँ हामीलाई शाकाहारी, हामी मांसाहारी होइनौँ। तर प्रकृतिले दियो हामी मांसाहारी, आमाको दुध शाकाहारी नै हो, प्रकृतिले दियो शाकाहारी, फलफुल कन्दमूलबाट हाम्रो विकास भयो। पछि गएर अलिकति दमन शोषणको रूपमा या मोज मजाको रूपमा हत्या हिंसाको रूपमा सुरु गऱ्यौँ। संसारको सबैले हत्या गरे, संसारको सबैले छोडे, दुई पक्ष छ। त्यसो भएको हुनाले तर प्रकृतिलाई साँची राखेर भन्दा चाहिँ मानिसहरू जन्मसिद्ध शाकाहारी नै हुन्, मांसाहारी होइनौँ। त शाकाहारी भएपछि शाकाहारीले त बलि दिने कुरा त भएन। बलि दिँदा कुखुराहरू राँगा सुँगुरहरू काटेर बलि दिन्छ, अनि हातमा लाग्यो भने छि अस्थिर देशै भन्छ, त्यो छि किन चढायो? अब हामी त देउतामा चढाएको अपुङ्गोहरू फलफुलभरि उठाएर खान्छौँ प्रसादको रूपमा। उसले देउतामा चढाएको भरे त्यो खुन उठाएर खाँदैन, छि भन्छ। अनि आफू चाहिँ त्यो मासु चाहिँ काटकुट गरेर बार मसला मिठो खाएर खान्छ। अब ठुलो देउताले काँचो खुन खुवाउँछ, अब काँचो खुन खाँदैन। र दिन वान डे वान छाक, मान्छेले एक दिन एक चोला, एक संसार एक ईश्वर एक छाक दैनिक खानु परेमा, जस्तो बुद्धले 12 बजे खान्छ नि, बुद्ध अनुयायीहरूले मध्यकालपछि वान डे वान छाक, म पनि वान छाक मात्रै खान्छु। एक दिन एक छाक, एक बार चोला, एक ईश्वर, एक लोक, एक पृथ्वी, एक मानव। तर दुई छाक पनि बिहान बेलुकी दुई छाक खाने पनि अलि हामीले शोषण गरेकै हो। अनि जीव आत्माहरूलाई मारेर, जीवात्माहरूलाई मारेर मासु, यो पनि मासु हो, त्यो पनि मासु हो। मान्छेको मासुले मासु, जीव पन्छीहरूको मासुले पनि मासु। त्यो मासु खानु नहुने, त्यसलाई हामी मुन्दुममा भन्छौँ, जीव आत्माहरूको मासु नखानु, मानव आत्माहरूको आँसु नपिउनु, शुद्ध भएर बस्नु भन्छौँ।
एउटा नि गुरुजी, अब जस्तो किराँतीहरूमा अब लिम्बूहरूको चाहिँ तागेरा निङमा फुमाङ भन्छ क्यारे, राईहरूले सुम्निमा पारुवाङ भन्नुहुन्छ। यो चाहिँ किराँतेश्वर भनेर चाहिँ शिवजीको नै एउटा अवतार भनिया छ। सुम्निमा पारुवाङ भनेको पनि किराँती नै, शिव नै हो भनिन्छ, शिव पार्वती। लिम्बूको पनि त्यही हो, सबैको यो शिव पार्वती नै हो कि के हो, कि यो बुझाइ नै गलत हो, के हो भन्नुहोस् त?
यसो हो, राईले पनि लिम्बूले पनि माङ भन्नु नै तागेरा नियम माङ हो अथवा माङ हो।
शिव पार्वती हो?
माङ निराकार, जसको आकारै छैन, निराकार, निरञ्जन, निर्विकार।
ए
जस्तो तपाईँ हाम्रो बिचमा यहाँ निराकार छ नि, यहाँ केही ठोकिँदैन होइन, आकारै छैन। त्यसले हाम्रो भाषाबाट मेन्नीमा माङ, निसे माङ, सेखा माङ, कुनो माङ, आनु माङ, तागेरा नेवो माङ, जसको आकार हुँदैन त्यो चाहिँ तागेरा नेवाङ हो। तर तपाईँले अघि भनेको शब्द पारुवाङ भनेको चाहिँ आकारमा आयो। हाम्रो लिम्बूहरूले पनि त्यही भन्छ, पानुमाङ पो त, केसिङ्गेन पानुमाङ
पारुवाङलाई पानुमाङ ए अँ।
हो त। सुम्निमा भनेको हाम्रो सुनुयुमा, सुबेन्दिङ सुनुयुमा मुन्दुमै छ, तपाईँले पढ्नु भएको रहेनछ। सुनुयुमा इष्टदेवीलाई सुम्निमा भने पनि भयो, सुनुयुमा पनि भयो। त्यो एउटै शब्द, मानिस, मनुष्य, मानव, के गरिछे र के गर्दैछौ एउटै हो। क्या कर रहा है, के गरिछे, के गर्दैछौ, जस्तै सुनुयुमा सुम्निमा, पारुहाङ पानुमाङ, मानव र मनुष्य जस्तो मात्रै हो।
शब्द एउटै भावार्थ हो। अब त्यो चाहिँ आकारमा आयो। जहाँसम्म तपाईँले शिव पारुहाङ युमा थेबा भन्नुभयो, यो आकारमा आएको चाहिँ हाम्रो होल किराँतीहरूको इष्टदेवको नाम नै शिव, शङ्कर, भोले, गजनाथ, जगन्नाथ, शम्भो, किराँतेश्वर महादेव, यो एउटैको विभिन्न नाम हो। महाहरूकै 22वटा नाम छ सत्याङमा, तपस्वी, नरदोष, होइन, फाल्गुनन्द, फलामसिंह, महात्मा, अब यस्तो 22वटा नाम सत्याङमा, यस्तो 22वटा नाम छ, एउटैको नाम भेराइटी हो। केपी ओली, खड्का प्रसाद शर्मा ओली, कसैले कुमाई ओली, जे होस् एउटैको नाम। मलाई पनि चकुसे, चन्द्रकुमार शेर्मा, गाईटोले महिला, चैथाङ, एउटैको विभिन्न नाम हो। तर हाम्रो मुन्दुमले
भनेपछि किराँतीहरूले पुज्ने पनि शिव नै हो।
हाम्रो मुन्दुमले शिव शङ्कर भोले भन्दैन, त्यो आर्यन र हिन्दू मैथिली भाषामा हो। जस्तो छेत्री बाहुनलाई हामीले पेनिबा भन्छौँ नि, ऊ म पेनिबा हुँ भन्दैन, तर हामी के भन्छौँ? पेनिबा। त्यो जस्तै हाम्रो पारुहाङलाई चाहिँ उनीहरूले शिव भन्थे, शिवको अवतार किराँतेश्वर बनिएको छ उहाँहरूकै शास्त्रमा पनि। र होल किराँतीहरूको इष्टदेव शिव हो, पारुहाङ हो, उनीहरूको इष्टदेव ल विष्णु हो। हामी विष्णुलाई इष्टदेव भन्दैनौँ नि। त्यसो पनि शिवले राज्य गरेको हो त शिवको कैलाशपति, कैलाश त त्यो त अहिलेसम्म किराँत बाहेक अरूले हाम्रो भन्नु सकेको छैन, पुज्छन् त्यो अर्कै कुरा हो। तर त्यो हाम्रो कैलाशपतिबाटै कैलाश, कैलात, किराँत हुँदै आएको हो। हामी त हिमाल पारीबाट आएको, काशी वंश, लासा वंश, तैसान वंशीहरू नै आएका हुन्। त्यसो भएको हुनाले त्यो एउटै शब्दलाई काल कालान्तर युग अन्तरमा भूगोलको कारणले, बोली वचनको कारणले भिन्न भिन्न
भनेपछि त किराँत धर्मलाई त हिन्दू धर्मसँग नजिकको धर्म पो भन्न सकिँदो रहेछ।
हो। किनभने अहिलेसम्म विश्वको 12वटा धर्महरूमध्ये नजिक मात्रै होइन, मुन्दुमले त हाम्रो सानिमाको सन्तानहरू उनीहरू भन्छ, हामी तुम्मपट्टिको हजुर त्यसो पो भन्छ त। त्यति मात्रै होइन, तपाईँलाई अझ नजिक चाहिँ महेन्द्र जोडमा इन्द्र र समरहाङको युद्ध भएको त 40 वर्ष लडेको त थाहा पाउनु भएको छ। समर हामी सोमवंशी, समरहाङ, इन्द्र उनीहरू इन्द्र राजा उनीहरूको 40 वर्ष त्यहाँ लडेका छौँ। हामी पनि सिन्धुबाटै आएका, उनीहरू पनि सिन्धुबाटै आएका, त्यहाँबाट आएर भारतमा बसे, सिन्धुस्थान हिन्दुस्तान बनाए। हामी यता सीमाङ्गबाट यता छिर्यौँ, किराँत स्थान बनायौँ। किराँत स्थानमा बसेको किराँत धर्म, हिन्दुस्तानमा बसेको हिन्दू धर्म।
होइन, यो सत्य कुरो हो त गुरुज्यू कि
त्यही मानव सभ्यता शास्त्र र धर्मशास्त्र र अध्ययन गर्नुहोस्, भूगोलदेखि खगोलसम्म देखाउन सक्छु, मानचित्रमा छ। यो त्यस कारणले नजिकमा बाज्ने पनि यिनीहरूसँगै, लडाइँ पनि यिनीहरूसँगै, मिल्ने पनि यिनीहरूसँगै, कर्म पनि यिनीहरूसँगै, धर्म पनि यिनीहरूसँगै। अहिले किराँतको कुन चाहिँ लिम्बू गाउँमा बाहुन छत्री नभएको एउटा गाउँ मलाई बताउनुहोस् त।
होइन, त्यो त अब अहिलेको परिस्थितिमा छैन कहीँ पनि।
होइन, लामो वर्ष छैन उनीहरू आएको। त्यो चाहिँ पहिले अदौको प्रमाण हो नि त, होइन? जब लिम्बू गाउँमा 2 पुस्ता, 1 पुस्ता, 3 पुस्ता देखि माथि उनीहरूको लामो छैन, पहिले हाम्रो लामो छ। तर मेलमिलाप गरेर धार्मिक सहिष्णुताको आधारमा, सामाजिक मेलमिलापको आधारमा बस्ने आर्यन र किराँतीयन या हिन्दुस्थान, हिन्दू र किराँती स्थानको किराँतीहरू नै हामी नजिकमा छौँ। बाजे पनि, जुझे पनि, मिले पनि। अहिले पनि किराँत धर्म यहीँको आदि, हिन्दू धर्म यहीँको, बुद्ध धर्म यहीँको, तीन धर्महरूको संयुक्त मोर्चा बनिराखेको छ। मैले उदाहरण लिउँ, भोजपुरको दिङ्लामा मलाई प्रमुख अतिथि बनाए 78 वैशाख 23 गते 27 गते। त्यहाँ मन्दिर यहाँ छ, त्यो सोमबारे डाँडामा, यहाँ बुद्ध छ, यहाँ किराँतको।
तिनवटा लहरै छ। आफू पनि भाषा विषय र कर्ममा गर्छन् पूजाविधि, तर मिस्नु बाँकी अन्य धर्मलाई सामेल राख्नु मान्या छैन हिन्दूहरू।